नमस्कार,
नमस्कार।
मसँग शीशमहल होटल बर्दिवास महोत्तरीका सञ्चालक प्रोप्राइटर दिपेन्द्र पराजुली आजको हालखबर पेजको अतिथि हुनुहुन्छ। आज उहाँसँग मेरो इटहरीमा भेट भएको छ। उहाँ होटल व्यवसायका अलावा कृषि अभियन्ता पनि हुनुहुन्छ। उहाँका सामाजिक र व्यावसायिक कामहरू अरू अरू पनि छन्। आज चाहिँ यो प्रथम सत्रमा चाहिँ यो कृषि सम्बन्धी थोरै कुरा गर्ने अनुमति आदरणीय दर्शकहरूसँग माग्दछु। युवाहरूको लर्को बाहिर जाने क्रम थामिएको छैन। यो देख्दा तपाईँको चित्त कुडिन्छ कि कुडिँदैन त दिपेन्द्रजी?
हस्, नमस्ते। म दिपेन्द्र पराजुली। मेरो जन्मथलो चाहिँ अब यही कोशी प्रदेशको मोरङ जिल्ला हो। अब अहिले मेरो कर्मथलो चाहिँ गएर मधेस प्रदेश अन्तर्गत बर्दिवासमा मेरो छ। म त्यहाँ बसेर होटल तथा यो पर्यटन र कृषिमा मैले सामान्य हिसाबमा योगदान दिँदै आएको छु। अब अहिले वास्तवमा हाम्रो देशलाई यदि सम्पन्न बनाउने हो भने अब कृषि, जलस्रोत र पर्यटन तिनवटा मुख्य कुरा हो नेपालका। अब हुन त अब खनिजले पनि नेपाललाई धेरै अगाडि लान सक्छ, यसमा ठुलो लगानी भएको हुनाले अब यसलाई बिस्तारै बिस्तारै गर्न सकिएला। तर कृषि र पर्यटन र जलस्रोतले धेरै चाँडै नेपाललाई अगाडि बढाउन सक्ने हुनाले म अब अहिलेको यो सरकार, त्यसपछि हाम्रा देशका नागरिक, अझै युवावर्गहरूलाई के भन्न चाहन्छु भने अब यहाँ गर्दाखेरि नहुने कुरो भन्ने छैन, तर हामी जसरी विदेशमा गएर चाहिँ 12 घन्टा 14 घन्टा काम गर्छौँ, तर नेपालमा 4 घन्टा 5 घन्टा पनि काम गर्न खोज्दैनौँ। जसको कारणले गर्दा आज हाम्रो नेपाललाई अगाडि बढाउन सकिएको छैन कुनै क्षेत्रमा पनि। अब कृषिमा त म यहाँ के भन्छु भने 1 बिघा खेतमा अथवा पहाडतिर भनौँ 10-12 रोपनी अब भूगोल, हावापानी, माटो हेरेर खेती गर्ने हो भने लाखौँ लाख, त्यो 1-2 लाख पनि होइन, निकै लाख, दसौँ लाख 20 लाख कमाउन सक्ने किसिमको खेती गर्न सकिन्छ।
के के
जस्तो अब अहिले तपाईँको मेवा खेती, मेवा खेती कस्तो छ भने यस्तो राम्रो मेवा खेतीको स्कोप छ नेपालमा।
मेवा खेती?
अब हामीले इन्डियाको मेवा प्रायः खान्छौँ, नेपालको मेवा प्रायः खान पाइँदैन। किन पाइँदैन भने नेपालको उत्पादनै छैन। अब हामीले चाहिँ के छ भने गर्ने बित्तिकै सफल हुनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। अब एकैपल्ट सफल हुने भएको भए त सबै मान्छे अब नेपालकै विरोध चौधरी हुन्थ्यो होला, अब उपेन्द्र महतो हुन्थ्यो होला, शेष घले हुन्थ्यो होला। तर के भने त्यो चाहिँ हुँदैन क्या, कन्टिन्यू लगानी गर्नुपर्छ, मेहनत गर्नुपर्छ। एकपल्ट दुईपल्ट लडिन्छ, फेरि कहाँ गल्ती गरियो, त्यो गल्तीलाई कसरी सुधार्ने भन्ने कुरोतिर लाग्नु पऱ्यो। अब हुन त नेपालमा के छ भने सरकारले पनि त्यो किसिमले हेरिदिएको छैन। यहाँ 3 तहको सरकार छ, सरकार भनेर अब अहिलेसम्म देखिएको छ, देखिया मात्रै छ, काम कहीँ गरेको छैन।
यो मेवा लगायत अलिकति कम खर्चमा राम्रो मुनाफा हुने अरू बालीहरू चाहिँ के के छन् त दिपेन्द्रजी?
होइन, अब यस्तो छ क्या, मेवा सबभन्दा छोटो मिठो चाहिँ मैले मेवा देखाएको छु।
हजुर, पहाडमा हुन्छ यो?
यो पहाडमा पनि कस्तो भने धेरै जाडो ठाउँमा चाहिँ हुँदैन, यो ठिक्क ठिक्क गर्मी ठाउँमा पहाडमा पनि हुनसक्छ।
हजुर
अब नेपालमा अहिले पहाडमा यति जग्गा जमिन बाँझो छ नि, अब यहाँ हामीले मरिच खेती गर्न सक्छौँ।
हजुर,
अब धेरै छन्, के असाध्यै छन्, खेतीको त कुरै नगरौँ न। यहाँ
चार पाँचवटा मोटामोटी भनिदिनु न।
मोटामोटी भन्दाखेरि अब अहिले तपाईँको केरा खेती त्यस्तै राम्रो सम्भावना छ, केराको एकदम राम्रो बजार छ।
हजुर, बजार छ नि केरा खेतीको? हजुर
अब मेवाको त अति नै धेरै राम्रो बजार छ। जस्तो अब अहिले तराईमा आँपहरूको यति राम्रो मार्केट छ, तर कस्तो पनि आँपहरू हामीले बेमौसमी पनि आँपहरू अहिले आइसकेको छ बजारमा।
हजुर हजुर हजुर
अब लिचीहरू आएको छ। अब सबभन्दा बढी डिमान्ड अहिले नरिवलको छ।
हजुर
नरिवलको यस्तो राम्रो डिमान्ड छ, अहिले तिनी हाइब्रिड नरिवलको बिरुवाहरू आइसकेको छ, जुन 3-4 वर्षमा फल्छ।
हजुर हजुर
अब अहिले हामी पपकर्न भन्छौँ, त्यो पपकर्न मकैबाट पपकर्न बन्ने हो, त्यो स्विट कर्न पपकर्न दुनियाँ गर्न सकिन्छ।
हजुर
सम्भावना धेरै छ क्या। यो सनफ्लावर खेतीमै सम्भावना छ।
हजुर
के के छ कि जे जे गरौँ त्यतै छ।
हजुर।
यहाँ चाहिँ के अरे सम्भावना नभएको छैन, तर स्थानीय सरकार र सङ्घीय सरकारले चाहिँ अलिकति साथ नदिएको हुनाले वास्तवमा कृषि व्यवसाय नेपालमा फस्टाउन सकेको छैन।
यो सनफ्लावर खेती एक बिघामा गर्दा चाहिँ त्यसको मोटामोटी मुनाफा कति हुने, के हुने केही आकलन तपाईँले अध्ययन त गर्नुभएको छ यो विषयमा?
होइन, सनफ्लावर खेतीमा 5 लाखसम्म बेनिफिट देखिन्छ।
ए, कति महिनामा यो तयार हुन्छ?
यो 5-6 महिनामा तयार हुन्छ, त्यसको धेरै धेरै समय लाग्दैन यसलाई।
तयार हुन्छ। खर्च काटेर 5-7 लाख रुपियाँ हुनु।
5-7 लाख कमाउन सक्छ। जस्तो अहिले सुनसरीको यो लोकी एरिया यिनीहरूदेखि पश्चिमपट्टि धेरै खेती गरिरहेको छ।
हजुर
अब त्यहाँ त्यही हो, एउटा कुरो के भने सरकारले पनि जबसम्म सरकारले हात थामिदिँदैन तबसम्म चाहिँ कुनै पनि व्यवसाय सफल हुने अवस्था देखिएको छैन।
हजुर
किनभने अब यो मल बिउ बिजन र प्राविधिक सहयोग छैन नेपालमा।
हजुर
मैले धेरै वर्षदेखि यो कृषिमा काम गरिरहेको छु।
हजुर।
कहिले पनि कृषि विज्ञ आएर हामीलाई तपाईँलाई के परेको छ, केही सहयोग चाहिन्छ कि भनेर बोल्नसम्म बोलिदिँदैन।
तपाईँहरू चाहिँ जानुहुन्छ कि जानुहुन्न त कृषि विज्ञहरूकोमा?
होइन, हामी गए पनि उनीहरूले हुन्छ हुन्छ भन्छन्, तर आउँदैन।
ए, भने सरकार उदासीन छ।
सरकार धेरै उदासीन छ, सरकारको नियतै खराब छ साँच्चै भन्ने हो भने।
अनि यी सहकारीहरू कतिपय खुलेका छन् कृषि सहकारीहरू, यो सहकारीका माध्यमबाट पनि यो उत्पादनहरू बढाउने ओर्ने उद्यमी हुन सक्ने अवस्था छ नि कि छैन?
होइन, यस्तो क्या त्यो सरकारी भिजन भएका मान्छे छैनन्।
छैनन्।
अनि अब कस्तो छ भने ए यो मेरो मान्छे यसलाई जिताउनुपर्छ भनेर त्यसलाई अगाडि बढाउँछन्। अब त्यो भिजन भएको मान्छे कमसेकम सोच राम्रो भएको केही थाहा भएको मान्छे भए पो के गर्न सक्छ त। उसँग सोचै छैन, उसले जे भएको त्यो दिन त भने उसँग जे छ त्यो दिन्छ, उसँग ज्ञानै छैन। नत्र भने नेपालमा यति अब राम्रो भूगोल छ, यति राम्रो हावापानी छ, यहाँ के गर्न सकिँदैन, हरेक कुरो गर्न सकिन्छ। यहाँ त वास्तवमा हामी विदेश जाने होइन, विदेशका मान्छे नेपालमा आउँछन्, त्यो वातावरण बन्न सक्छ नेपालमा।
यो पहाडको यो बाँझिएका जमिनहरू, बाँझो रहेका जमिनहरूलाई चाहिँ कसरी हराभरा बनाउने, त्यसलाई कसरी चाहिँ पैसा कमाउने माध्यम बनाउने त हामीले?
होइन, पहाडमा जस्तो के छ भने सुन्तला खेती, अब सुन्तला खेती यति सम्भावना छ, सुन्तला छ, कागती छ, ओखर छ, यो जस्तो राम्रो किसिमले गर्ने हो भने अब धेरै खेती छ पहाडमा पनि, असङ्ख्य खेती छ।
हजुर,
कुनै अब चिसो हावापानीमा हुने खेतीलाई चिसो ठाउँमा गरिदिने, जस्तो स्याउहरू भयो, यति डिमान्ड छ, तराईमा स्याउ फलाउन सकिन्छ।
सकिन्छ।
अब पहाडमा पनि अब चिसोमा त स्याउ नफल्ने कुरै छैन। चियापत्ती जस्तै जहाँ पनि प्रायः प्रायः हुन्छ, यो अलैँची हुन्छ होइन, गर्दाखेरि नहुने भन्ने छैन। तर हावापानीको चाहिँ एउटा कुरो अध्ययन नगरिकन चाहिँ खेती गरेर सफल हुँदैन। फेरि
यो अघि यहाँले हाइब्रिड नरिवलको कुरा पनि गर्नुभयो। यी नयाँ कुराहरू चाहिँ कसैले अब हाइब्रिड नरिवलको खेती गर्ने भयो भने तपाईँसित सम्पर्क गर्ने भयो भने तपाईँलाई कति नम्बरमा फोन गर्ने त?
मेरो 9854027013 र 9801918213, 9854027013, 9801918213।
हजुर, फेरि भनिदिनु त नम्बर।
अब म एउटा कुरो के भन्छु भने यो नम्बरमा फोन गर्नुभयो भने म कृषि विज्ञ नभए पनि अनुभवबाट केही विज्ञता हासिल गरेको छु मैले।
हजुर हजुर।
म यहाँहरूलाई कृषि सम्बन्धी केही न केही जागरुक गराउने काम चाहिँ गर्न सक्छु। जुन जागरुकताले गर्दाखेरि तपाईँहरूलाई एउटा आत्मबल बढ्न सक्छ, त्यो आत्मबलले तपाईँहरू काम गरेर अगाडि बढ्न सक्नुहुन्छ।
गत वैशाखमा मैले यहाँको मेवा फर्म भिजिट गरेको थिएँ। अहिले ती मेवाहरू फल्न थाले।
के के मेवा फलाउन थालिसक्यो, के भने म आफूले समय दिन सकिनँ।
हजुर
अब अहिले वास्तवमा नेपालमा श्रमिकको अभाव छ।
हजुर
श्रमिक भएका श्रमिक पनि इमान्दार श्रमिक कम भेटिन्छन्।
हजुर
कृषिको काम गर्न त अझै खोज्दैनन्, अब अरू अरू काम गर्ने चाहिँ भेटिन्छन्, तर कृषिको श्रमिक नभेटेको हुनाले मेरो मेवा जति फलेको छ एकदम राम्रो फलेको छ।
हजुर।
त्यो मेवा फलेको हेर्दाखेरि त म वास्तवमा अरू व्यवसाय नगरिकन म त्यही मेवाको गोठालो भएर बसेको भए पनि मैले राम्रो प्रगति गर्न सक्थेँ जस्तो लाग्यो मलाई अहिले। जुन फलेको हेर्दाखेरि चाहिँ अब मैले बचाउनै सकिनँ बिरुवाहरू, बचाउन नसक्नुको कारण चाहिँ मैले त्यसलाई दिनुपर्ने समय दिन सकिनँ, त्यसको संरक्षण गर्न सकिनँ। त्यो भएको हुनाले मैले भने जस्तो उत्पादन लिन सकिनँ मैले।
भनेपछि त्यसलाई राम्रो गोडमेल, स्याहार सुसार, मल बिउ भएन।
भएन, त्यो दिन सकेन, समय दिन सकेन।
त्यो मेवा खेतीमा त्यो अन्तर्बाली पनि लगाउन सकियो नि अरू बाली?
सम्भावना धेरै धेरै सम्भावना छ। अन्तर्बालीमा तपाईँको अदुवा बेसार लगाउन सकिन्छ। अब अरू सानो सानो तरकारी नै अब सिजनेबल तरकारी लगाउन सकिन्छ। अब सिजनेबल तरकारी लगाउने हो भने त्यो मेवालाई प्लस पोइन्ट हुन्छ, किनभने मेवाको लागि झारपात दुश्मन हो। त्यो तरकारीहरू अरू सामान्य कुरो लगाइदिने हो भने त्यसलाई प्लस पोइन्ट हुन्थ्यो, मेवा फस्टाएर जान्थ्यो र मेवाले राम्रो उत्पादन दिन्थ्यो। त्यो मैले त्यो गर्न नसकेको हुनाले पुरै झारपातले मेवालाई खाइदियो, समस्या त्यहाँ छ।
सरकारको मुख नताकिकन आफै म यो व्यवसाय गर्छु कृषिमा, मलाई सरकारले केही सहयोग गरेन भने पनि यी चिजहरू बेचेर म मुनाफा आर्जन गर्छु, कमाउँछु भन्ने त्यस्ता बालीहरू चाहिँ के के छन्? 1 2 3 भनिदिनु न।
होइन, सरकारले सहयोगै गर्नुपर्छ भन्ने त होइन, तर एउटा कुरो के भने
होइन, सरकारको मुख नताकी गर्न सक्ने हुन्छ नि।
होइन, यस्तो हुन्छ, एउटा कुरो के हुन्छ भने सरकारले सहयोग गरिदिएको खण्डमा चाहिँ मान्छे कृषकलाई हौसला हुन्छ।
हुन्छ।
हौसलाको कारणले गर्दा उसले अलिक लगानी के अरे लगनशील साथ मेहनत गर्यो भने अझै उत्पादन बढाइ लिन सकिन्छ।
हजुर,
अब इन्डियामा र अथवा विदेशमा पनि के छ भने कृषिमा राम्रो किसिमको उसलाई प्राविधिक सहयोग, अब आर्थिक सहयोगमा नगद पनि दिन्छ, अब के भन्छ कृषि औजारहरू दिन्छ, सब्सिडी हुन्छ, दुनियाँ हुन्छ।
सब्सिडी हुन्छ।
अब एउटा उत्पादन भइसकेपछि भोलि बजारमा बेच्नको लागि समस्या हुँदैन, उसले मार्केट तय एउटा फिक्स गरिदिएको हुन्छ, जसले गर्दा उसले ढुक्क भएर उसले उत्पादन गर्न सक्छ। तर नेपालमा चाहिँ त्यो छैन। उत्पादन गऱ्यो, कतिपय ठाउँमा उत्पादन गरेको चिजलाई बजार पुऱ्याउन सक्दैन, बिचरा ती बिच बाटोमै उसको माल कुहिएको हुन्छ, कहिले बारीमै कुहिएको हुन्छ। यस्ता घटना हामीले धेरै देखाएको छौँ। त्यो भएर पनि कृषकको मनोबल घटेको छ।
त्यही त मैले तपाईँसित जान्न खोजेको चाहिँ के भने नि, सरकारको हाम्रो गति यही हो, नियत यस्तै हो, सहयोगी छैन, तर पनि म गर्छु, सरकारले गरे गरोस् नगरे नगरोस् भन्ने एउटा आँट गरेर लाउने हो भने के के खेती गर्दा चाहिँ हुन्छ भन्ने कुरो नि। 1 2 3 जस्तो अघि मेवा भन्नुभयो तपाईँले।
होइन होइन, ठिकै छ। जस्तो अब तरकारीमा जस्तो आलु, प्याज, लसुन सब जति गरे पनि भयो, बेसार जति गरे पनि भयो, यसको मार्केट धेरै नै छ।
हजुर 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 हजुर, सजिलो पनि छ।
आलु, प्याज, लसुन र बेसार, यो चारवटा कुरो सजिलो पनि छ, यो प्रायः जहाँ पनि फल्छ, अब ताक्नु पर्दैन।
हजुर, सरकारको मुख पनि ताक्नु परेन।
अब अन्नबालीमा अघि मैले भनिहालेँ, सबभन्दा राम्रो अहिले यो स्विट कर्न, पपकर्नको धेरै डिमान्ड भएको हुनाले यो खालको मकै उत्पादन गरेर यसमा धेरै ठुलो लगानी पनि छैन।
हजुर हजुर हजुर
5-10 जना कृषक मिलेर 40-50 लाख रुपियाँको लगानीमा यसको उद्योग खोल्न सकिन्छ, यो पपकर्न स्विट कर्नको।
हजुर।
मार्केट यति अहिले राम्रो बनाएको छ, घर घरमा स्विट कर्न पपकर्न खान थालिसके मान्छेहरूले। सबै हामी यहीँ उत्पादन हुन्छ, तर यहाँ उत्पादन गरेर त्यो पपकर्न स्विट कर्न बनाइँदैन, सब बाहिरबाट ल्याएर खाइरहेका छौँ। अब हामीले उत्पादन गरेको कुरो 40-50 रुपियाँ किलो बिक्छ, उनीहरूले उत्पादन गरेर ल्याएपछि चाहिँ हामीले 150 रुपियाँ 200 रुपियाँ किलो किन्नुपर्छ, 4 गुणा 5 गुणा महँगोमा किन्नुपर्छ।
यो कृषि क्षेत्रमा सफल हुने सूत्रहरू चाहिँ के के हुन् त दिपेन्द्रजी?
सफल हुन सूत्र अब मेन कुरो चाहिँ तपाईँको ठाउँ छान्दाखेरि र बाली छान्दाखेरि त हावापानी र माटो मिलेन भने उत्पादन हुँदैन।
हुँदैन
एउटा सूत्र, सबभन्दा ठुलो सूत्र त्यो हो।
त्यो।
के हुन्छ भने जस्तो एकपल्ट यो हाम्रो मैले चाहिँ म पश्चिममा बस्ने, पश्चिम के मध्य भाग भन्ने यो मधेस प्रदेश बर्दिवासमा बस्ने भएको हुनाले एउटा नक्टाइज भन्ने त्यहाँ कृषि फर्म छ।
हजुर हजुर हजुर
त्यो जापानिजहरूले एकपल्ट अङ्गुर फलाए र अङ्गुर फल्दाखेरि के भइदियो भने अङ्गुर अमिलो भयो।
हजुर। अङ्गुर अमिलो हो,
त्यो अङ्गुर अमिलो किन भयो भने माटो राम्रो छ, माटोले राम्रो फल दियो, तर हावापानी त्यो फरक परेको हुनाले अङ्गुर गुलियो भएन।
दियो,
भनेपछि के छ भने माटो र हावापानी मिलेन भने उत्पादन भएको चिजले पनि के अरे आफ्नो स्थान लिन सक्दैन।
मिल्नु पर्यो। हजुर हजुर
त्यो भएको हुनाले सबभन्दा पहिलो कुरो त माटो, हावापानी र त्यो बिउ बिजनको गुणस्तर सबभन्दा ठुलो कुरो एक नम्बर। दुई नम्बर कुरोमा चाहिँ लगनशीलता भन्नाले त्यसमा बाली लगाइसकेपछि कति कसरी मिहिनेत गरिन्छ, कति मिहिनेत गरिन्छ, त्यसले मिहिनेत के खोज्छ भन्ने कुरो चाहिँ हामीसँग त भएन भने त्यो पनि हुँदैन।
हजुर, हुँदैन।
तेस्रो कुरो चाहिँ के भने बजार छ कि छैन, उत्पादन गरेर मात्रै भएन, बजारमा त्यसको आवश्यकता डिमान्ड छ कि छैन।
हजुर
जस्तो अहिले यसपालि के छ भने म चाहिँ हाम्रो आफ्नो मधेस क्षेत्रकै भन्छु, तरकारी यति सस्तो भएको छ, यति सस्तो भएको छ, कृषकले कहिलेकाहीँ भन्छन् त्यो अटोमा लिएर आउँछन्, अटोमा लिएर आउँदाखेरिको तरकारीको खर्च के अरे त्यो अटो भाडा तिर्ने पैसा उठ्दैन, किन उत्पादन बढी भयो, क्रेता कम छ, विक्रेता बढी भयो, किन बेच्ने जो पनि उत्पादन गर्ने, जो पनि उत्पादन गर्ने बजारमा चाहिन्छ 1 क्विन्टल बढी आउँछ 3 क्विन्टल बढी, अब 1 क्विन्टल ठाउँमा 3 क्विन्टल बढी आउँछ, कति लान्छ?
हजुर हजुर हजुर, क्रेता कम कति
1 किलो लाने 1.5 किलो लैजाला, तर 1 किलो लाने 3 किलो लाँदैन।
लाग्दैन।
चामल भए पो ल राख्न मिल्छ, एक महिनापछि खाउँला।
यसलाई न्यूनीकरण गरेर चाहिँ के गर्ने त?
न्यूनीकरण गरेर चाहिँ अब यस जस्तो अब अहिले कृषकहरूको सङ्घ छ, अब सङ्घले के गर्नु पऱ्यो भने एउटा जस्तो सिन्डिकेट भन्छ नि, अब मान्छेले सिन्डिकेट लाउनु हुँदैन भन्छ, सिन्डिकेट चाहिन्छ।
सङ्घ छ। हजुर हजुर
सिन्डिकेट भएन भने जुन क्षेत्रमा सिन्डिकेट छैन त्यो व्यवसाय धरापमा छ,
हजुर, कृषि सिन्डिकेट चाहियो, सिन्डिकेट चाहियो।
चाहिन्छ।
हजुर
कति आवश्यकता छ, जस्तो एउटा जस्तो अब अहिले म आज इटहरीमा छु, इटहरीमा एक दिनमा 1000 किलो टमाटर बिक्छ भने 1000 किलोको एभरेजमा टमाटर यहाँ उत्पादन हुनु पऱ्यो अथवा यो आउनु पऱ्यो, त्यो मात्रै आयो भने त्यसले बल्ल एउटा उचित मूल्य पाउँछ।
हजुर हजुर
तर 1000 किलो टमाटरको आवश्यकता यहाँ 5000 किलो टमाटर आयो भने कृषक त्यहीँ डुब्छ। त्यसको लागि के गर्नु पऱ्यो भने एउटा वैज्ञानिक त्यो सिस्टमेटिकमा लानु पऱ्यो,
हजुर, वैज्ञानिक प्रणालीको विकास गर्नु पर्यो।
विकास गर्नु पऱ्यो।
हजुर
आवश्यकता के छ, न बढी आवश्यकता भयो भने त्यसलाई ससेज बनाउने फ्याक्ट्री कहाँ छ त्योसँग कन्ट्याक्ट गर्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यसबाट जस्तो सुकाउन मिल्छ कि ससेज बनाउने हो कि अब के विभिन्न कुरो बन्छ नि, ससहरू बन्छ।
हजुर हजुर।
अब त्यो कुरो चाहिँ अब त्यो टिमले निर्धारण गर्न सक्नु पऱ्यो। बढी उत्पादन भयो भने त्यसलाई नै ठिक्क त्यो गर्ने भयो भने बजारमा पनि कहिले त्यो कृषि उपजको मूल्य के अरे डाउन हुँदैन र उपभोक्ताले पनि सही रेटै पाउँछन्, किनभने चाहिने अनुसार उत्पादन भयो भने धेरै महँगो पनि हुँदैन। अब यहाँ कहिले के हुन्छ, चाहिन्छ 1000 किलो उत्पादन हुन्छ 100 किलो, चाहिन्छ 1000 किलो, कहिले हुन्छ 5000 किलो। अनि कृषि बजार पनि अस्तव्यस्त हुन्छ, त्यसले गर्दा कहिले सस्तो के हुने, कहिले धेरै महँगो हुने। अनि यसको लागि अब अलिकति सिस्टममै जानुपर्छ यो वैज्ञानिक प्रणालीमा।
यो घरमै कोठामै सासाना यो कोल्ड स्टोरेज बनाउने कुरा चाहिँ कतिको सम्भव छ?
होइन, सम्भव छ, सम्भव छ।
सम्भव छ।
अहिले पश्चिमतिर करिब करिब यो अस्ति एकजनाले ड्रागन फ्रुटको बारेमा मैले हाल्नुभएको थियो।
हजुर,
मैले ड्रागन फ्रुट के गर्नुभयो भने उत्पादन गर्नु, उत्पादन गरेपछि अब अलिकति मसँग पैसा रहेछ भनौँ, अब 10-20 लाख रुपियाँ लगानी गर्नुभयो। 10-20 लाख लगानी गरेपछि उहाँले आफ्नै घरभित्र कोल्ड स्टोर, सानो कोल्ड स्टोर बनाउनु भयो। अनि उहाँले के भन्नुहुन्थ्यो भने मैले अब पाको यो पाकिहाल्छ, पाकेपछि अब त्यो टिपेर बजार पुऱ्याएन भने बिग्रिहाल्छ।
बिग्रिहाल्छ।
अनि त्यो भएको हुनाले मैले चाहिँ के अरे ठ्याक्क टिपेर सबै कोल्ड स्टोरमा राख्छु। अनि व्यापारीलाई फोन गर्छु, आज 200 किलो पठा भनौँ 200 पठाइदिन्छु, अब भोलि पठा भने भोलि पठाइदिन्छु, नभए पर्सि पठाइदिन्छु। त्यसले गर्दा मेरो एउटा बजारमा सही रेट मैले पाइरहेको छु, बजार पाइरहेको छु। र उपभोक्ताले पनि कन्टिन्यू पायो नि त हो। के भने जस्तो आज मैले 1000 किलो उत्पादन गरेँ, आजै त्यो स्टोर गर्न सकिनँ भने त आजको भोलिमा बजार पुग्छ, पछि निपछि पनि सकिन्छ। त्यसपछि बजारमा माल पनि ड्राई हुन्छ। अनि बाइदवे कहीँबाट आएर महँगो पर्छ। तर मैले त्यो भएर कन्टिन्यू रेगुलर पठाएँ, मैले पनि सही रेट पाएको छु, उपभोक्ताले पनि सही रेट पाएँ। अब त्यो भएको हुनाले अलिकति यो विषयमा नगर स्थानीय सरकारले, केन्द्रीय सरकारले यो कृषकहरूलाई त्यो किसिमको अनुदान दिने हो, कोल्ड स्टोर बनाइदिने हो भने कृषकको जीवनस्तर उठाउन सकिन्छ।
यी बाली नालीका कुरा भए, अब यो पशुपालनको विषयमा चाहिँ केही भनिदिनु न।
अब पशुपालन त अब अहिले वास्तवमा यति गाह्रो छ हाम्रो नेपालमा। अहिले अब यहाँलाई कतिको थाहा छ, अहिले खसी जुन काटेर जुन फ्रेस हाउस भनौँ, फ्रेस हाउसले खसी नपाएर उनीहरू तनावमा छन्। खसी उनीहरूलाई चाहिएको हुन्छ मानव 5वटा खसी, बल्ल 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 2टा खसी पाइन्छ। अनि अब किन्दाखेरि पनि अब मोल अब थोरै उत्पादन भएको हुनाले अब के अरे बजारमा एकदम रेट हाई भएर गएको छ, उपभोक्ताले नै मार परिरहेको छ।
खसी पालनको सम्भावना छ।
खसी पालनको धेरै सम्भावना छ नेपालमा। के अरे अब लोकल कुखुरा चाहिँ अब अहिले नेपालमा साँच्चै भन्ने हो भने अहिलेको हिसाबमा उपयोग पर्याप्त मात्रामा लोकल कुखुरा खेती गरिरहेका छन्, पालन भइरहेछ, पालन भइरहेछ।
लोकल कुखुरा पालन हो। अरू राँगा?
अब राँगाहरू त अब यहाँहरू सुन्नुभएकै होला, अब चिनले प्रत्येक दिन 30,000 किलो,
हजुर
30,000 होइन, 30,000, 3 लाख किलो, 3 लाख किलो राँगाको भैँसीको मासु लानको लागि त्यो सिस्टमको एउटा फार्म खुल्दैछ यो सिन्धुलीको मरिन क्षेत्रमा।
हजुर हजुर हजुर।
अब त्यो
भनेपछि कृषिको अपार सम्भावना छ नेपालमा।
कृषिको सम्भावना छ नि।
त्यसका लागि राज्य उदासीन हुनु भएन।
राज्य उदासीन नहुने र राम्ररी काम गऱ्यौँ भने यी रोजगार जुन अहिले गएका युवाहरू छन् विदेश, उनीहरूले यहीँ आएर उनीहरूले काम गर्छन् क्या।
हजुर हजुर
यहाँ किन काम नगरेको भने पारिश्रमिक न्यून भयो क्या।
हजुर।
पारिश्रमिक न्यून किन भयो भने उत्पादन भएको वस्तुले सही मूल्य नपाएको हुनाले, अनि अब सही मूल्य नपाएपछि सस्तोमा बेच्नु पर्यो। सस्तोमा बेच्ने बित्तिकै कृषक र कृषकसँग काम गर्ने श्रमिकको पनि मजदुरी रेट कम भएको।
अब कृषिमा तपाईँको अरू योजना चाहिँ के छ त?
अब अहिले कृषिमा मैले धेरै अब लामो योजना अहिले मैले बनाएको छुइनँ।
हजुर
अब त्यही मेवा खेतीलाई नै एकपल्ट फेरि अझै गरौँ कि भन्ने छु। अब त्यसको लागि एक दुई तिनपल्ट म त लडिसकेँ खेती गर्दा गर्दै।
हजुर। लोकल कुखुराको पनि एकचोटि चर्चा थियो।
मैले लोकल कुखुरा पनि पालिरहेको छु। अब त्यही हो, मेरो श्रमिकको समस्याले त्यो फार्म सक्सेस हुन सकेको छैन, इमान्दार श्रमिक नपाएको हुनाले।
ए, हालखबर पेज मार्फत अरू केही भन्नुहुन्छ?
होइन, अब यसलाई के भने देशले चाहने हो भने हाम्रो देशले धेरै चाँडो 10 वर्षभित्रमा भन्यो भने हाम्रो देश कृषिमा कायापलट गर्नु र कृषि पर्यटन जलस्रोतमा कायापलट गर्न सक्यो भने विदेशबाट नेपाल मान्छे यहाँ बस्न, यहाँ काम गर्न आउँछन्, यहाँ जाने यहाँका मान्छे जाने होइन, उताबाट यहाँ आउँछन्।
हजुर। यो लर्को थामिन्छ।
थामिन्छ, थामिन्छ।
हवस्, अमूल्य विचारका लागि धन्यवाद दिपेन्द्रजी। फेरि पनि यहाँसँग जोडिँदै गरौँला।
हस् हस्। यहाँहरूलाई पनि मैले जे जाने बुझेका कुराहरू लिइदिनु भयो त्यसको लागि बहुत बहुत धन्यवाद।
हवस्, नमस्कार।
नमस्ते, नमस्ते।